प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै बालेन शाह र विद्यादेवी भण्डारीको भेट। के एमाले फुट्दैछ? एमालेमा भूकम्प, ओलीको सत्ता सङ्कट, पार्टीभित्रै घेराबन्दी, काङ्ग्रेसमा पनि आक्रोश, देउबामाथि बढ्दैछ दबाब। प्रधानमन्त्री केपी शर्मा ओलीको खरो आलोचना गर्ने बालेनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग सुटुक्क भेट गरेपछि तरङ्ग पैदा भएको छ। एमालेकै कारण आफूले काम गर्न नपाएको बालेनको गुनासो। अरू के के विषयमा भयो कुराकानी? यदि तपाईँहरू बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको अनुहार समेत हेर्न नचाहने, ओली सहभागी भएको कार्यक्रम चल्न भारत हिँड्ने, एमाले नेताहरूको भोक निद्रा हराम हुने गरी फेसबुकमै स्ट्याटस ठोक्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग सुटुक्क भेट गरेपछि यसले एमालेमा तरङ्ग पैदा गरेको छ। पूर्व राष्ट्रपतिको हैसियतमा आफूले पाइरहेको सबै सेवा सुविधा त्यागेर भण्डारी सक्रिय राजनीतिमा फर्केपछि यसले एमालेमै भूकम्प गइरहेको छ। यही बेला विद्या र बालेनको भिडले समेत खुब चर्चा पाइरहेको छ। राजनीतिमा फर्कन घोषणा गरेपछि राजनीतिक भिडलाई तीव्रता पारेको विद्याले एकाएक महानगरका मेयरसँग बिहिबार करिब 1 घण्टा छलफल गरेकी थिइन्। स्रोतका अनुसार बालेनलाई लिएर एमालेका सांसद त्यहाँ पुगेका थिए। भङ्गालीस्थित पूर्व राष्ट्रपति निवासमा बालेन पुग्नु अघि नै एमालेको अन्य नेताहरू समेत रहेको बुझिएको छ। बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहका अनुसार दुईजना नेताबीच झन्डै 1 घण्टाको छलफल भएको थियो। भूपदेव शाह भन्छन्, बालेन पूर्व राष्ट्रपति भण्डारीसँग समसामयिक विषयमा सौहार्दपूर्ण छलफल भयो। कतिपय राजनीतिक सवाल र घटनाक्रममा तथा कतिपय महानगरपालिकासँग सम्बन्धित विषयमा छलफल भयो। पूर्व राष्ट्रपतिज्यूले मेयर साहबलाई राम्रो रेस्पोन्स गर्नुभयो। मेयर साहबले पनि उहाँले पूर्व राष्ट्रपतिको हैसियत पाइने सरकारी सेवा सुविधा फिर्ता गरेको बारे चर्चा गर्नुभयो। कुराकानीको क्रममा महानगरपालिकामा देखिएको पछिल्लो समस्याबारे समेत छलफल भयो। शाह भन्छन्, बालेनले पूर्व राष्ट्रपति भण्डारीसँग सक्रिय राजनीतिमा फर्किने घोषणा गरेको विषयमा पनि चासो राखेका थिए। त्यस्तै पूर्व राष्ट्रपति भण्डारीले पनि बालेनसँग आगामी राजनीतिक यात्राको योजना र तयारीका विषयमा चासो राखेकी थिइन्। जानकार स्रोतका अनुसार युवा र नागरिकमाझ लोकप्रिय पनि रहेकाले राजनीतिक दल मार्फत अगाडि बढ्न उनको सुझाव थियो। पूर्व राष्ट्रपतिज्यूले देशमा केही गरौँ र राजनीतिक अस्थिरता हटाउँ भन्ने उद्देश्यसहित पुनः सक्रिय राजनीतिमा आउन मन लागेको बताउनुभयो। उहाँले मेयर साहबलाई पनि राजनीतिक दल मार्फत राजनीतिमा अगाडि बढ्न अनुरोध गर्नुभयो। भण्डारीको भनाइ उद्धृत गर्दै स्रोत भन्छ, मेयर साहबले राजनीतिक दल मार्फत नै अगाडि बढ्ने स्पष्ट केही भन्नु भएन, हेरौँ अवस्था कस्तो हुन्छ भनेर जवाब दिनु भएन। पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय महानगरभित्र देखिएको विवाद एवं नीति तथा कार्यक्रम बजेट ल्याउन नसकेको विषयमा पनि बालेनसँग चासो राखेकी थिइन्। जवाफमा बालेनले सङ्घ सरकारले महानगरपालिकालाई अस्वाभाविक रूपमा हस्तक्षेप गर्ने र घेराबन्दी गर्ने काम गरिरहेको बताए। भण्डारीले बालेनसँग जोडिएका र प्रतिशोध राखिएका विषयबारे आफू जानकार रहेको बताउँदै एक राजनीतिज्ञका हिसाबले त्यसमा सहजीकरणको लागि पहल गर्ने बताएकी थिइन्। पछिल्लो समय सङ्घ सरकार र मेयर बालेनबीच विवाद छ भने प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर मेयर असन्तुष्ट छन्। उनी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई नफेरिएसम्म नीति तथा कार्यक्रम र बजेट नल्याउने अडानमा छन्। केही समयअघि प्रधानमन्त्री केपी शर्मा ओली र बालेन बीचको टकराव बढेको थियो। केन्द्र सरकारले असहयोग गरेको र प्रतिशोधपूर्ण व्यवहारले हेरेको भन्दै उनी असन्तुष्ट छन्। पुनः एमालेको सक्रिय राजनीति थालेकी भण्डारीसँग बालेनले गरेको भेटलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व राष्ट्रपति भण्डारीका पूर्व स्वकीय सचिव राजकुमार राईले भने आफूलाई बालेनसँगको भेटवार्ताबारे कुनै जानकारी नभएको बताएका छन्। एमालेकै कारण बालेनले काम गर्न नपाइरहेको गुनासो गरिरहँदा बालेन र भण्डारीबीच छलफल भएको हो। यसलाई विभिन्न कोणबाट अर्थपूर्ण रूपले हेरिएको छ। विद्याले सहमतिमा अगाडि बढ्ने बाटो ल्याएको हुन सक्ने बुझिन्छ। अर्कोतर्फ एमालेका कार्यकर्तादेखि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली समेत कुनै तालमेल नभइरहेको सन्दर्भमा विद्यासँग कुराकानी हुनुले ठूलो अर्थ बोक्छ। विशेष गरी ओलीसँग पार्टीभित्र अलग धारणा राख्ने हिम्मत कसैले नराखिदिँदा विद्या भण्डारीले सहमतिमा अगाडि बढ्ने बाटो ल्याएको हुन सक्ने बुझिन्छ। अर्कोतर्फ एमालेका कार्यकर्तादेखि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली समेत कुनै तालमेल नभइरहेको सन्दर्भमा विद्यासँग कुराकानी हुनुले ठूलो अर्थ बोक्छ। विशेष गरी ओलीसँग पार्टीभित्र अलग धारणा राख्ने हिम्मत कसैले नराखिदिँदा विद्याले आफू राजनीतिमा फर्केको बताइन्। सँगै अबको महाधिवेशनमा अध्यक्षमै लड्ने लगभग तयारी देखिएको छ। उनले गत असार 14 गते नै एमालेको सदस्यता नवीकरण गरेको जानकारी समेत गराएकी थिइन्। राजनीतिमा फर्केको बताएर उनले केही दिन अघि मात्रै सरकारले दिएको सेवा सुविधा समेत फिर्ता गरेकी थिइन्। विद्याले राजनीतिमा फर्केको घोषणा गरिएसँगै एकाएक एमालेभित्र तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले यसलाई सामान्य रूपमा लिएको बताइए पनि आन्तरिक अन्तरसङ्घर्ष भने कडा हुँदै गएको देखिन्छ। ओलीकै कारण थिचोमिचोमा परेका वा आफूलाई कमजोर महसुस गरेका नेताहरू विद्यालाई सघाउन लागि परेको समेत चर्चा चलेको छ। यसले अबको एमाले महाधिवेशन रोमाञ्चक हुने अपेक्षा गरिएको छ। तर यसअघिका हरेक गतिविधिमा ओली र विद्या तालमेल हुँदा विद्या एमाले उपाध्यक्ष, मन्त्री तथा दुईपटक राष्ट्रपति भइन्। अहिले तिनै विद्यादेवी भण्डारी ओलीको चाहना बिना वा चाहना भएर राजनीतिमा आएकी हुन् भन्ने बुझ्न अलि कठिन छ। स्पेन भ्रमणमा जानुअघि मदन भण्डारीको बारेमा ओलीले राखेको भनाइले भने अबको एमालेको राजनीति अर्को अन्तरसङ्घर्षमा पुग्दैछ भनेर बुझ्न कठिन छैन। अरू को को तत्काल विद्यातिर ओहिरिए? एमाले राजनीतिमा विद्याको पुनरागमनसँगै पार्टी सचिवालयका नेताहरू बाहिर प्रकट नभए पनि भित्रभित्रै कित्ताकाट गर्दैछन्। बताइए अनुसार सचिवालयका बहुमत सदस्य विद्याको पक्षमा खुलेका छन्। 17 सदस्यीय सचिवालयका टोपबहादुर रायमाझी निलम्बनमा परेसँगै अहिले 18 जना छन्, जसमध्ये 8 जना विद्याको पक्षमा खुल्दा अध्यक्ष ओलीलाई 7 जनाको साथ रहेको देखिन्छ। केही नेता भने तटस्थ छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रष्टसँगै विद्यातिरै खुलेर लागेका छन्। सार्वजनिक मञ्चबाटै विद्यालाई अध्यक्षमा अघि सार्ने संकेत गरेको उनी दोस्रो वरीयताका नेता हुन्। 6 जना उपाध्यक्षमध्ये सुभाष नेमाङको ठाउँमा मनोनित गुरु बराल माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादल र विष्णुप्रसाद पौडेल ओलीतिरै छन्। युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले विद्यालाई साथ दिने देखिन्छन् भने अष्टलक्ष्मी शाक्य तटस्थ छिन्। ओलीको खरो आलोचक भए पनि बागमती प्रदेशका मुख्यमन्त्री हुन नदिएको अनेम सङ्घको अध्यक्ष खोसेको पुरानो तुस रहेकाले उनी तत्कालै खुल्न नसकेको बताइन्छ। युवराज सुरेन्द्र र अष्ट 10 भाइ समूहका हुन्। माधव नेपालको पार्टी फुटाउनु अघिसँग साथ दिएका उनीहरू निर्णायक घडीमा सूर्य चिन्ह र एमाले ब्रान्ड छोड्न नसकेर रोकिए पनि ओलीसँग भने आत्मीय सम्बन्ध रहेन। बताएअनुसार महासचिव शङ्कर पोखरेलसहित 3 उपमहासचिव मध्ये विष्णु रिमाल र प्रदीप ज्ञवालीले ओलीलाई साथ दिनेछन्। पीएस गुरुङ विद्यातिर लाग्ने सम्भावना छ। यद्यपि अहिले ओलीको क्याबिनेटमा रहेका कारण खुलेर लागिसकेका छैनन्। 7 सचिव मध्ये लेखराज भट्ट मात्र ओलीतिर खुलेको देखिन्छ। रघुवीर महासेठ, गोकर्ण विष्ट र योगेश भट्टराईलाई विद्या निकट भनेर चर्चा गरिएको छ। त्यसैगरी छविलाल विश्वकर्मा अझै खुलिसकेका छैनन्। नेकपा फुट्दा केपी ओलीको अनुहार हेरेर एमालेमा आएका पूर्व माओवादी नेता बादल र लेखराज प्रतिस्पर्धा गर्ने हैसियतमा नभएकाले चुरमुरिएर बसे पनि अनुकूलता हेरेर विद्यातिरै लाग्ने सम्भावना छँदैछ। 70 वर्षीय उमेर अझै लगातार दुई कार्यकाल भन्दा बढी कार्यकारी पदमा रहन नहुने पक्षमा रहेका ईश्वर पोखरेलले विद्या समूहको नेतृत्व गर्नेछन्। मदन भण्डारी र केपी ओलीको समकालीन उनी सो समूहमा लाग्ने सचिवालयका सबैभन्दा सिनियर नेता हुन्। 70 वर्षीय उमेर हदको प्रावधान लागू हुँदा पार्टीको कार्यकारी भूमिकाबाट बिदा लिनुपर्ने भएकाले उनलाई 2084 को चुनावपछि राष्ट्रपतिको उम्मेद्वार बनाइन पनि सक्छ। विद्याको पक्षमा खुलेर लाग्ने सुरेन्द्र पाण्डे महासचिवको उम्मेद्वार बन्ने चर्चा सुरु भएको छ। नवौं महाधिवेशनमा ओली समूहका ईश्वरसँग उनी मात्र 15 मतले महासचिवमा पराजित भएका थिए। सरकारको कार्यशैलीलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र असल असन्तुष्टि पैदा भइरहेको छ भने आलोचना चुलिएको छ। विशेष गरी पार्टीका युवा नेता तथा सांसदहरूले सरकारको काम गराई फित्तलो भएको, जनसरोकारका विषयमा प्रभावकारी कदम चाल्न नसकेको र जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै प्रश्नलाई बलियो पारिरहेका छन्। यसमा सभापति शेरबहादुर देउवा निकटका नेताहरू नै पनि रहँदा मोहन बस्नेतलाई मुद्दा परेको विषय होस् या गृहमन्त्री रमेश लेखक प्रश्नमा परेको अवस्थाले होस्, काङ्ग्रेसीहरू सशङ्कित छन्। त्यसमा आफ्नो लाइन विपरीत कुलिङ पिरियडमा चलखेल हुनु र त्यसको मारमा काङ्ग्रेसकै नेता पर्नुले अर्को समस्या सिर्जना गरेको छ। हुन पनि रामहरि खतिवडालाई प्रश्न गर्नेमा एमालेकै नेताहरू अघि देखिँदा सरकारप्रतिको आक्रोश काङ्ग्रेसमा अझ चुलिएको छ। यो आक्रोश सोमबार सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा खुलेरै पोखिएको छ। केन्द्रीय सदस्यहरूले एक वर्ष अघि भएको सहमति अनुसार कुनै पनि क्षेत्रमा अपेक्षित काम हुन नसकेको भन्दै सरकारको नेतृत्व परिवर्तनको माग गरिरहेका छन्। उनीहरूले प्रधानमन्त्री ओलीले देशमा व्याप्त निराशा चिर्ने गरी काम गर्न नसकेको र एकपछि अर्को कमजोरी गरिरहेको आरोप लगाएका छन्। यस अवस्थामा अब सरकारको नेतृत्व काङ्ग्रेसले लिनुपर्ने उनीहरूको भनाइ छ। बैठकको पहिलो दिन कोषाध्यक्ष उमेश श्रेष्ठ तथा केन्द्रीय सदस्यहरू डाक्टर शेखर कोइराला, बलबहादुर केसी, कृष्णचन्द्र नेपाली, पोखरेल, पुष्पा भूषाल, डाक्टर गोपाल दैम, योगेन्द्र चौधरी, नैना सिंह महर, मदन कृष्ण श्रेष्ठ र भरत कुमार शाहले आआफ्नो धारणा राखेका थिए। अधिकांशले सरकारको कार्यशैलीप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका थिए। उनीहरूले सरकारको कामको समीक्षा गरेर नेतृत्व फेर्ने काङ्ग्रेस अब ढिला गर्न नहुनेमा जोड दिएका थिए। ओलीको भूमिकाप्रति शङ्का व्यक्त गर्दै उनीहरूले एक वर्ष अघिको सहमति अनुसार सत्ता हस्तान्तरण हुन्छ भनेर निर्धक्क नहुन पार्टी सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण समेत गराए। ओलीले वाम ध्रुवीकरण बनाउन थालेकाले काङ्ग्रेस अब सरकार नेतृत्व परिवर्तन गर्नतिर लाग्नुपर्ने उनीहरूको सुझाव छ। यता संस्थापन नेता डाक्टर शेखर कोइराला आफू पहिलेबाट काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने पक्षमा रहेको बताए। काङ्ग्रेसले एमालेलाई सत्ताको नेतृत्व दिएकोमा नै कोइरालाले असन्तुष्ट पोख्दै के कारणले काङ्ग्रेसले एमालेलाई सत्ताको नेतृत्व दियो भन्ने प्रश्न गरे। केन्द्रीय सदस्य नयन सिंह महरले गठबन्धन दुर्घटनातिर गइसकेको भन्दै यसको जवाब सभापति देउवाले दिनुपर्ने बताए। सबैभन्दा ठूलो दल भएर पनि सरकारमा काङ्ग्रेसको भूमिका खुम्चिएको छ। सरकारको नेतृत्वकर्ताबाटै काङ्ग्रेसको अवमूल्यन भएको छ। महरले भनेका छन्, प्रधानमन्त्रीले वाम ध्रुवीकरण गर्ने प्रयास भित्रभित्रै थालेका छन्। यस्ता बेला काङ्ग्रेस अब चुप लागेर बस्न हुँदैन। अर्थात् हिजोका दिनमा यो ओलीमाथिको अविश्वास केवल काङ्ग्रेसको इतर पक्षमा मात्र देखिँदै आएकोमा अब त्यो असन्तुष्टि विस्तार भएको छ भने देउबामाथि पनि दबाब पर्दैछ। कसरी फस्दैछ काङ्ग्रेस? यसको श्रृङ्खला हेर्दा सरकार बन्दै काङ्ग्रेस पेलानमा पर्यो। अर्थात् पहिलो दल भएर पनि ओलीको नेतृत्व स्वीकार्न देउबा बाध्य भए। त्यसपछि विपदमा देखिएको सरकारी असफलताको अपजस काङ्ग्रेसले नै भोग्यो भने कहिले संविधान संशोधन नहुने बताएर त कहिले आफ्नो पुरानो प्रविधिलाई दोहोऱ्याएर ओलीले बेला बेला समस्या सिर्जना गर्दै आएका छन्। कुलमान घिसिङको बर्खास्तीकै बेला समेत उनले काङ्ग्रेसका महामन्त्री गगन थापाको बोली नै झुटो बनाइदिए भने काङ्ग्रेसबाट ऊर्जा मन्त्री भएका दीपक खड्का बलिको बोको बने। त्यस्तै काङ्ग्रेसकै राज्यमन्त्री कान्छाराम तामाङ अपमानपूर्ण ढङ्गले बर्खास्तीमा परे। यसरी ओलीले एक तीरले तीर शिकार गर्दा त्यसपछि भने गगन थापाले उच्चस्तरीय राजनीतिक संयन्त्रलाई नै बहिष्कार गर्न थाले। गभर्नर केसमा समेत हलो अड्काएर देउवालाई तनाव दिएका ओलीले कुलिङ पिरियडमा समेत काङ्ग्रेसलाई नै भिलेन बनाइदिएका छन्। यसबाहेक केही बलियो सरकारको धरातललाई आधार बनाएर तथा देउवाको निरीहतालाई प्रयोग गरेर विपक्षी समेत कजाएका छन्। माधव कुमार नेपाल डामिएका छन् भने अरू लाखा पाखा लाग्ने अवस्था छ। संसदमा देखिएको गतिरोधलाई काङ्ग्रेस पेल्ने अस्त्रकै रूपमा ओलीले प्रयोग गरेका छन् भने यसले काङ्ग्रेसको लोकतान्त्रिक छवि समेत धुमिल भइरहेको छ। के छ विपक्षीको तयारी? यो अवस्थाले विपक्षीमा भने सत्ता समीकरण परिवर्तनको आशा पलाउन थालेको देखिन्छ। किनभने संसद खोलेर माओवादीले सत्ताको ढोक्सा यसअघि नै थापिसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम अग्लेले पनि शेरबहादुर देउवालाई भेटेर डेमोक्रेटिक अलायन्सको प्रस्ताव राखेको खबर बाहिरिएको थियो। यद्यपि केही कारणले सत्ता समीकरण कायम राख्नुपर्ने दबावमा रहेको देउवाले कसैलाई ग्रिन सिग्नल भने दिइसकेको अवस्था छैन। तर जनता समाजवादी नेपाल र नागरिक उन्मुक्ति पार्टी जस्ता दलहरूले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिने तयारी गर्दा सरकार नैतिक दबावमा पर्नेछ। जसपा नेपालको कदमले त राष्ट्रिय सभामा अर्को समस्या हुने अवस्था रहँदा यसले विपक्षी मोर्चा बलियो बन्ने अवस्था छ। यसमा काङ्ग्रेस केन्द्रीय समिति बैठक नै सरकारको आलोचनाको प्लेटफर्म बन्दा माओवादी पनि खुसी देखिएको छ भने ओली झस्केका छन्। फलत स्पेनबाट सरकार हस्तान्तरणको प्रतिबद्धता उनले पुनः दोहोऱ्याएका थिए। यता नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले भने आफूहरू सरकार ढाल्ने खेलमा नरहेको दोहोऱ्याएका छन्। पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यो सरकार सबै कोणबाट असफल भइसकेको बताएका हुन्। काङ्ग्रेस र एमाले भित्रको अन्तर्विरोधको सूचना आफूहरूलाई आइरहेको बताएका उनले एमाले भित्र पनि आन्तरिक लोकतन्त्र समाप्त भइसकेकाले विस्फोटनको चरणमा पुगिसकेको बताएका छन्। घेरिँदैछन् ओली। हुन त संवैधानिक नियुक्तिलाई संवैधानिक इजलासले अब वैधता दिएपछि ओलीको लागि ठूलो खण्ड टरेको छ। तर काङ्ग्रेसभित्र मात्र होइन, आफ्नै पार्टीभित्र परेको असन्तुष्टि समेत उनका लागि भारी परिरहेको छ। एक सत्र राज रहेको भ्रममा रहेका उनलाई विद्यादेवी भण्डारीको सक्रियताले पिरोलेको छ, जहाँ ईश्वर पोखरेल, कर्ण थापा जस्ता सेनापति लिएर भण्डारी फिल्डमा उत्रिँदा शङ्कर पोखरेल जस्ता व्यक्ति एक्लै ओलीको मोर्चा सम्हाल्न धौधौ परिरहेको छ, जसको उत्तर उनले स्पेनबाटै पनि दिएका थिए। अर्थात् भण्डारीको नाम उछालेर नेकपा एमाले भित्र विवाद सिर्जना गर्ने नियोजित प्रयास भइरहेको आरोप उनले लगाएका छन् भने यस्ता गतिविधिबाट र पार्टीभित्र गलत सन्देश दिन खोजिएको टिप्पणी गरेका छन्। उनले नेकपा एमाले परिपक्व र जिम्मेवार पार्टी भएको उल्लेख गर्दै आन्तरिक विषयहरू समाधान गर्न पार्टी समक्ष रहेको दावी समेत गरे। अझ रोचक त विद्या भण्डारी हुन् कि दुर्गा प्रसाई, यता जगमान गुरुङ जस्ता व्यक्ति नै जसलाई ओलीले अघि बढाएका थिए तिनीहरू नै उनको सकस बन्दै यो ओलीको राजनीतिक भविष्यको लागि राम्रो सङ्केत होइन। त्यसमा पनि केवल ओलीकै पेलानका कारण पूर्व राष्ट्रपति जस्तो व्यक्ति राजनीतिमा आउने गलत परम्पराकै समर्थन गर्नुपर्ने पति भएको बाध्यताले उनको अवस्था र परिस्थिति छर्लङ्ग पारेको छ।